जसलाई पनि जे मन लाग्यो त्यही ढङ्गले उहाँ चाहिँ बरोबर आउँदै हिँडिराख्नु भएको छ। के यसले भ्रष्टाचार गर्नुहुन्छ?
पत्रकारमाथि हातपात हाल्न पाउँछ?
पत्रकारमाथि हातपात गरेको छैन। हामीलाई हातपात भएको छ, हामीलाई हातपात भएको छ, हामीमाथि हातपात भएको छ, हामीमाथि हातपात भएको छ, हामीमाथि हातपात भएको छ।
कसले हालेको छ? हाम्रो हात हाल्नु त थुनामा त्यसरी हात हाल्न पाउँछ पत्रकारलाई अन्धधुन्दामा? तपाईँ एउटा कुरा भन्नुहोस् न, तपाईँ अन्धधुन्दामा हात हाल्ने उहाँ त्यसरी हात हाल्ने हो, कार्यकर्ताले त्यसरी हामीलाई हात हाल्ने हो।
आदरणीय दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँ पत्रकारमाथि नै हातपात भएको अवस्था रहेको छ र सबै मान्छेहरू यहाँ सडकमा आएका छन्। अब के हुनेछ अगाडि हेर्दै जानुहोस्।
तपाईँको नेतृत्वमा नआइकन यिनीहरू बिटो लिएर आएर हामीलाई यसरी गर्ने, आक्रमण गर्ने, पत्रकारलाई यसरी हातापात गर्ने,
पत्रकारलाई बोलाउने अनि हात हाल्ने, जवाफ दिन नसक्ने, जवाफ दिन नसक्ने अनि कुट्ने पत्रकारलाई।
होइन, तपाईँको नेतृत्वमा आउन सक्छ नि त, कसरी आउन सक्दैन? यिनीहरू यत्तिकै आएर हामीलाई हात
होइन सर, यहाँ जवाफ चाहियो हामीलाई,
तपाईँलाई अहिले मैले नाम उच्चारण गरिसकेँ।
जवाफ चाहियो।
उज्जलले यसै मलाई हात हालेको छ।
जवाफ चाहियो, जवाफ चाहियो।
उज्जलले
को उज्जवल भन्ने यहाँ बोलाउनु पर्यो उसलाई।
म उसकै साथी हो, म पनि सिनियर हो, म सम्बन्धित मान्छे, तपाईँ आरआरको कलेजको सबै विद्यार्थीहरू आएको छ।
आरआरको विद्यार्थीहरू आएको छ सब।
सरसँग के काम छ?
म त मेरो साथी हो यार,
बोलाउ बोलाउ।
म त जुलुसको साथी हो यार। मैले
त अनि उहाँ गएको थिइस्
अप्रिय घटना घट्यो कि घटेन? छैन। के गर्नुभयो तपाईँले ज्ञानेन्द्र शाहीलाई के गर्नुभयो?
के गरेको छैन हामीले?
होइन, त्यो होइन, तपाईँले अहिले के गर्नुभयो?
पुलिसले लगेको
होइन, सुरक्षाको लागि तपाईँले लेख्नुभयो कि के?
तपाईँहरू सुरक्षाको लागि आउनु भएको हो कि
त्यहीको घटनाको बारेमा
तपाईँहरू बाहिर बस्नुको सुरक्षाको लागि हो।
म आधिकारिक मान्छे होइन सर, आधिकारिक मान्छे छ।
इन्सपेक्टर साहब, तपाईँहरू भित्र हुनुहुन्थ्यो होइन?
तपाईँहरू भित्र हुनुहुन्थ्यो।
तपाईँहरू भित्र हुनुहुन्थ्यो, उहाँलाई के लाभ भएको छ कि छैन?
सुरक्षाको लागि आउनु भएको कि होइन तपाईँहरू?
तपाईँले उहाँलाई दिनुभयो?
सुरक्षाकै लागि आएको। उहाँलाई सुरक्षाकै लागि मैले पत्रकार सम्मेलनभन्दा अगाडि मैले जानकारी गराउनु खोजेँ, तर उहाँले चाहिँ सुन्नै मान्नु भएन।
तपाईँहरू भित्र आएर यहाँ कार्यक्रम बिताउनु हुँदैन, सरहरूले हामीलाई
सर, अब प्रहरीले कस्तो कदम चाल्छ यसमा?
तपाईँहरू यो सम्बन्धी केही सम्बन्धी हाम्रो जिल्लाको जावलाखेल महानगरीय प्रहरी
कदम त केही पनि चाल्दैन अति नै अब भन्दा भन्दै पनि हात हाल्छ।
घटनास्थलमा म भन्दा नि माथिल्लो कमान्डर, म भन्दा नि माथिल्लो कमान्डर डेस साहब हुनुहुन्छ, डेस साहबसँग
साहब भर्खर आउनु भएको
होइन, फिल्डमा को थियो? डिएसपी साहब हुनुहुन्थ्यो, प्रवक्ता हुनुहुन्थ्यो अहिले?
उहाँ हुनुहुन्थ्यो।
उहाँ हुनुहुन्थ्यो। त्यही भएर तपाईँलाई चोट लागेको छ, के भयो भनेर मात्र भन्नु खोजेको।
होइन, चोट त अब यो
तपाईँको हातमा
हातमा यसरी सर चोट लागेको छ।
ठिक छ, केही छ भने तपाईँहरू जावलाखेलमा गएर
भर्खरैदेखि तपाईँले एकदम लाइभ हेरिराख्नु भएको छ। तैँले मोबाइल ल्याएको छैनस्? मेरो त मोबाइलमा स्पेसै हुँदैन। माथि।
यस्तो तरिकाले हुन्छ भने भोलिको दिनमा गएर पत्रकारिता कसरी गर्ने? यो एकदमै असुरक्षित छ। यो नेकपाको कार्यकर्ताहरूको यो ज्यादातीलाई प्रहरीले नियन्त्रणमा लिएर कारवाही गर्नुपर्छ, नत्र भने भोलिको दिनमा यिनीहरू धेरै टिक्दैनन्। यो भ्रष्टाचारी, यो अनियमितता गर्नेकोलाई सघाउने, मजबुत गराउने, इँटामाथि इँटा थप्ने यिनीहरूलाई कारवाही हुनुपर्छ। म यो माग गर्दछु। र यो यस्तो पत्रकार सम्मेलन गर्दा गर्दै यसरी यो नेकपाको कार्यकर्ताहरूलाई इन्ट्री पनि गर्नु दिनु हुँदैन थियो। यो नेपालका नेपालीको यो कार्यालयको यो सुरक्षाको पनि यो गल्ती भन्नुपर्छ। त्यो कार्यकर्ताहरूलाई छिर्नै दिनु हुँदैन, जोसँग एउटा केही पनि छैन, क्यामेरा पनि छैन, एउटा लेख्ने पेन पनि छैन, हचुवाको भरमा मोबाइलमा भिडियो गर्दै सोधिरहेको थियो। यति नै भन्न चाहन्छु। धन्यवाद।
खाएको च्याते सबै भोलिदेखिबाट कोही आयो भने छैन।
कडा क्वेसन आयो भने चाहिँ उहाँको के ह्याबिट रहेछ भने अनि के हो, कहाँ पढेको?
सामान्यबाट ज्ञानेन्द्र शाहीमाथि हातपात गर्दै ज्ञानेन्द्र शाहीलाई यो कार्यालयबाट जबरजस्त रूपमा लगिएको छ। कसले लग्यो, कहाँ लग्यो, किन लग्यो भन्ने कुराको हामीलाई जानकारी छैन। ज्ञानेन्द्र शाही अहिले असुरक्षित हुनुहुन्छ र केही विद्यार्थी भन्ने व्यक्तिहरू यहाँ आउनुभयो र तपाईँहरूकै सामान्यमा हामी विद्यार्थी हौँ भनेर विभिन्न किसिमका प्रश्न सोध्नुभयो र प्रश्न सोध्ने भन्दा पनि उहाँहरू जबरजस्त रूपमा बल प्रयोग गर्ने किसिमले तपाईँहरूले देखिरहनु भएको छ। यही टेबल अगाडि सार्दै ज्ञानेन्द्र शाही म लगायतका व्यक्तिहरूलाई पनि उहाँहरूले धकेल्नुभयो र यो टेबलले किच्ने प्रयास गर्नुभयो, तर हामी त्यहाँबाट अगाडि गयौँ र ज्ञानेन्द्र शाहीलाई तान्दै उनीहरूले बाहिर लिएर गए र बाहिर लिएर गएपछि ज्ञानेन्द्र शाहीलाई अहिले कहाँ लगिएको छ, एउटा भिड थियो, त्यो भिडले कहाँ लगेको छ हामीलाई थाहा छैन। अब यो घटना किन घट्यो भन्दाखेरि हिजो माननीय मन्त्री योगेश भट्टराई नेपालगञ्जबाट काठमाडौँ आउने क्रममा नेपालगञ्जमा 1 घन्टा प्लेन रोकियो र त्यो प्लेन रोकिएको सन्दर्भमा त्यहाँ भएका यात्रुहरूले नै विमानबाट उत्रिएर त्यसको विरोध स्वरूप किन यो ढिलाइ गरियो भनेर त्यो प्लेन कम्पनीलाई उहाँहरूले सोध्नुभयो। त्यही बेला मन्त्रीजी आइपुग्नुभयो र मन्त्रीज्यू आइपुग्दाखेरि तपाईँले किन हामीलाई यसरी रोक्नुभयो, तपाईँलाई प्लेन रोक्ने अधिकार के छ भनेर उहाँले शिष्टतापूर्वक प्रश्न सोध्नु भएको छ र त्यो विषयलाई लिएर ज्ञानेन्द्र शाहीमाथि विभिन्न फोन कल आएका छन्, उहाँलाई ज्यान मार्ने धम्की पनि आएका छन् र आज हामीले यिनै विषयलाई लिएर पत्रकार सम्मेलन गर्ने भनेर 1 बजे हामीले यहाँहरूलाई बोलाएका थियौँ र यहाँहरू समक्ष जे जे भएको छ प्रत्यक्ष रूपमा यहाँहरूले देख्नु भएको छ र त्यसलाई मैले छोटकरीमा भन्दाखेरि केही विद्यार्थी आफूलाई भन्नेहरू र बलजफ्ती रूपमा र अभद्र किसिमले व्यवहार गर्ने, प्रश्न सोध्ने र प्रश्न पनि कस्तो थियो भने तपाईँको नाम ज्ञानबहादुर शाही, तपाईँ किन आफूलाई ज्ञानेन्द्र भन्नुहुन्छ भन्ने जस्ता प्रश्न गर्ने, जुन प्रश्नको कुनै औचित्यता नै छैन, यस्ता किसिमका प्रश्न गरेर नियतवश रूपमा यो पत्रकार सम्मेलन भाँडेर ज्ञानेन्द्र शाहीमाथि हातपात गर्ने जुन व्यवहार भएको छ, जुन काम भएको छ, यो निश्चित रूपमा राज्यबाट भएको छ, अहिले सत्तामा बस्ने सत्ताबाट भएको छ र यसको जिम्मेवारी कुनै न कुनै रूपमा यो योगेश भट्टराईजीसँग जोडिन्छ, किनकि त्यही प्रकरणबाट यो आएको छ। त्यसले गर्दाखेरि हामी अहिले तिनवटा कुराहरू यहाँ स्पष्ट रूपमा निवेदन गर्न चाहन्छौँ। पहिला, यो घटनाको जिम्मेवारी राज्यले लिनुपर्छ र यो घटनाले राज्य आतङ्क र राज्य गुण्डागर्दीको एउटा नाङ्गो नमुना र चरित्रलाई स्पष्ट पार्दछ र हामी यस किसिमका घटनाहरूको घोर भर्त्सना गर्दछौँ र सिङ्गो नेपाली नागरिकहरूलाई यस्ता घटनाहरूको विरुद्धमा उभिनको लागि र नेपालका लागि नेपालीलाई साथ दिनका लागि हामी हार्दिक रूपमा अनुरोध गर्दछौँ। पहिलो। दोस्रो, हामी खड्गप्रसाद ओलीको सरकारलाई हामी हार्दिक रूपमा अनुरोध गर्दछौँ, ज्ञानेन्द्र शाही कहाँ हुनुहुन्छ, उहाँलाई यो कार्यालयमा तत्कालै सुरक्षित रूपमा ल्याएर बुझाइयोस् र यदि सरकारले यो काम गर्दैन ज्ञानेन्द्र शाहीलाई अपहरण गरिन्छ, उहाँको ज्यानमाथि खेलबाड गरिन्छ र उहाँलाई कुनै पनि किसिमको नराम्रो काम गरिन्छ भने त्यो सम्पूर्ण कुराहरूको लागि हामी सहन सक्छौँ र नेपाली नागरिकहरूलाई हामी आह्वान गर्न सक्छौँ, तपाईँ रवि लामिछानेको न्यायको लागि लड्ने व्यक्तिले अब ज्ञानेन्द्र शाहीको न्यायको लागि तपाईँ अब उत्रिने बेला आएको छ। त्यसैले हामी आज माइतीघर मण्डलामा बेलुका 5 बजे ज्ञानेन्द्र शाही कहाँ हुनुहुन्छ उहाँलाई रिहा गरियोस्, उहाँलाई धरपकड नगरियोस् र उहाँलाई जसरी अहिले एब्डक्सन के भन्छ त्यसलाई, अपहरण शैलीमा अपहरण गरेर लगिएको छ, त्यसको जिम्मेवारी राज्यले लिएर ज्ञानेन्द्र शाहलाई हामी हाम्रो माझमा बुझाइयोस् भन्ने सरकारलाई निवेदन गर्न, दबाब दिन र यस्ता राज्य आतङ्कको विरुद्धमा एकजुट हुनको लागि माइतीघर मण्डलमा आज दिनको 5 बजे शान्तिपूर्ण रूपमा भेला होइदिनको लागि सम्पूर्ण नागरिकहरूलाई आह्वान गर्दछौँ र तपाईँहरूकै मिडिया मार्फत हामी आह्वान गर्दछौँ। केही कुरा बालकृष्णजीले राख्नुहुनेछ र केही कुरा हिरण्यजीले पनि राख्नुहुनेछ।
अब यी जुन मान्छे जो जो आए पत्रकारका नाममा, विद्यार्थीहरू र अहिले यसो उहाँहरूको प्रश्न गराइ हेर्दा सरकार समर्थित, त्यसमध्ये पनि योगेश भट्टराई, मन्त्री योगेश भट्टराई समर्थित मान्छे र सरकारका मान्छेले राज्य आतंक।